तपाई यति बेला हेर्दै हुनुहुन्छ सोसियल नेपाल। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सोसियल नेपाल युट्युब च्यानल। दर्शकबिन, हेलिकप्टर मार्फत बन्दोबस्तीका साथ सामान लिएर सशस्त्र प्रहरी कालापानी जाँदै। आउनुहोस् अब लागौं आजको विषयतर्फ। दर्शकबिन, दार्चुलाको ब्यास गाउँपालिका स्थित कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्र प्रहरी बल मुख्यालयले आफ्नो जनशक्ति खटाउने तयारी गरेको छ। विकट कालापानी क्षेत्रमा हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरीको टोली खटाउने तयारी गरेको सशस्त्र प्रहरी स्रोतले जानकारी दियो। कालापानी क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपी राख्ने तयारी पहिलादेखि नै थियो, तर अहिले सीमा विवाद देखिएपछि तत्कालै फौज पठाउन लागेको हो। यसको गृहकार्य भइरहेको छ, सशस्त्र स्रोतले भन्यो। सशस्त्र प्रहरी बल 50 नम्बर गुल्म दार्चुलाका डीएसपी डम्बरबहादुर विष्टले पनि कालापानी क्षेत्रको ब्यासको छाङरुङ सशस्त्रको टोली पठाउने तयारी अवस्थामा रहनु भन्दै निर्देशन आएको जानकारी दिए। हामीलाई मौखिक निर्देशन आइसकेको छ, 1-2 दिनमै जाने हिसाबले तयारी गर्नु भन्ने आदेश आएको छ। लिखित निर्देशन आएपछि यहाँबाट टोली जान्छ, डीएसपी विष्टले भने। स्रोतका अनुसार आउँदो बुधबार छाङरुङमा सशस्त्र प्रहरी पठाउने तयारी छ। निर्देशन अनुसार नै फौज पठाउने तयारी गरिएको उनले जानकारी दिए। प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको फौज छाङरुङ पठाउने तयारी गरिएको छ। यसका लागि 6 महिनासम्म पुग्ने राशनको समेत व्यवस्था छ। 50 नम्बर गुल्मा दार्चुलाले गरिएको जनाएको छ। छाङरुङ जाने बाटोमा सुविधा छैन, त्यसका लागि सशस्त्रले नेपाली सेनाको हेलिकप्टर मार्फत जाने तयारी अगाडि बढाएको छ। हेलिकप्टर मार्फत नै हात हतियार, गोली कठार, बन्दोबस्तीका सामान, 6 महिनासम्मका लागि राशन, साधारण मेडिकल सामग्रीका साथ सशस्त्रको टोली पठाउन लागि हो। छाङरुङमा बीओपी राख्ने निर्णय भने गत मङ्सिरमै भएको थियो। पहिले नै राख्ने तयारी भइरहे पनि लकडाउनका कारण समस्या भएको थियो। तर भारतले केही दिन अघि मात्रै कालापानी लिपुलेख हुँदै चीन जोड्ने सडक बनाएपछि तत्कालै छाङरुङमा बीओपी पठाउन लागेको हो। छाङरुङमा बीओपी राख्नका लागि चाहिने सम्पूर्ण तयारी पनि पूरा गरिसकेको सशस्त्र प्रहरीले जनाएको छ। छाङरुङमा बीपीओ राख्न स्थानीयले जमिन समेत उपलब्ध गराइसकेका छन्। छाङरुङमा बीओपी राख्ने तयारी भएपछि गत चैतको पहिलो साता 50 नम्बर गुल्म दार्चुलाबाट निरीक्षण समेत गरिएको डीएसपी विष्टले जानकारी दिए।
दर्शकवृन्द नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सोसियल नेपाल युट्युब च्यानल। दर्शकवृन्द, आज हामी तपाईहरु सामु भारत विरुद्ध सरकारको एक्सन, ठुलो संख्यामा सुरक्षाकर्मी पठाउँदै भन्ने शीर्षकमा एउटा भिडियो समाचार लिएर आएका छौँ। तपाईहरुलाई हाम्रो यो भिडियो समाचार कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा यो भिडियो पुर्याइदिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको विषयतर्फ। सरकारले भारतद्वारा अतिक्रमण कालापानी क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी पठाउने तयारी गरेको छ। यसका लागि दार्चुलाको ब्यास गाउँपालिकाको कालापानी क्षेत्र नजिकै सशस्त्र प्रहरी बोर्डर आउट पोस्ट बीओपी स्थापनाको लागि गृह मन्त्रालयले निर्देशन दिएको छ। गत मङ्सिरमै नेपाल सरकारले बीओपी राख्ने निर्णय गरेको भए पनि विभिन्न कारण ढिलाइ भएको थियो। भारतले यही शुक्रबार नेपाली भूमि कालापानी लिपुलेख हुँदै चीनसम्मको सीमा जोड्ने गरी सडक निर्माण गरेपछि सरकारले अहिले तत्काल ब्यासको छाङरुङमा सशस्त्र प्रहरीको बीओपी राख्ने भएको छ। दर्शकवृन्द, बुधबार ब्यासको छाङरुङमा बीओपी स्थापना गर्ने तयारी अन्तिम चरणमा पुगेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बरबहादुर विष्टले जानकारी दिए। गाँगामा सशस्त्र प्रहरी पठाएर बीओपी राख्ने तयारी अन्तिम चरणमा पुगेको छ, उनले भने। बुधबारसम्म हेलिकप्टर मार्फत बन्दोबस्तको सामग्री सहित सशस्त्र प्रहरी पठाउने तयारी छ। अहिले छाङरुङमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 25 जना सशस्त्र प्रहरी खटाउने तयारी भएको विष्टको भनाइ छ। सशस्त्र प्रहरी पठाउनुपर्छ भन्दै पटक पटक जिल्लाबाट रिपोर्टिङ हुँदै आएको थियो। ब्यासको छाङरुङ गाङ्गामा सशस्त्र प्रहरीको बीओपी राख्न स्थानीयवासीले जमिन समेत उपलब्ध गराएका छन्। स्थानीयवासीले गाङ्गामा किता नम्बर 35 को 115 रोपनी 3 आना जग्गा मध्ये 15 रोपनी जमिन सशस्त्र प्रहरीलाई दिएको छ।
बीओपी स्थापना हुने भन्दै सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्म दार्चुलाबाट गत चैत पहिलो साता निरीक्षण समेत गरिएको थियो। सशस्त्र प्रहरीको हेडक्वार्टर मार्फत गृहमा ब्यासमा सशस्त्र प्रहरी पठाउने स्वीकृतका लागि पत्र गरेको सुरक्षा अधिकारीले जनाएका छन्। भारतले नेपाली भूमि भएर सडक निर्माणपछि सीमामा राज्यको उपस्थिति गराउनु पर्ने दबाब परेको थियो। अहिले नै भवन निर्माण गर्न सकिने अवस्था नभए पनि घर भाडा लिएर सशस्त्र प्रहरी राख्ने तयारी भएको छ। अहिले हिमपात पनि कम हुँदै गएका कारण सशस्त्र पनि बस्न सक्ने अवस्था रहेको विष्टको भनाइ छ। प्रहरी पनि सशस्त्रसँगै ब्यास पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले बताए। उनका अनुसार टोली तयारी अवस्थामा छ। हेलिकप्टर वा खुल्चासँगै पठाउने भन्ने विषयमा छलफल भइरहेको छ। प्रज्ञ युद्धनाथ पौडेलले दुवै सुरक्षा निकायका एकैसाथ पठाउँदा ठूलो टोली हुने हुँदा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको बताएका छन्।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ सोसियल नेपाल युट्युब च्यानल। दर्शकबिन, हेलिकप्टर मार्फत बन्दोबस्तीका साथ सामान लिएर सशस्त्र प्रहरी कालापानी जाँदै आउनुहोस्, अब लागौं आजको विषयतर्फ। दर्शकबिन, दार्चुलाको ब्यास गाउँपालिका स्थित कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्र प्रहरी बल मुख्यालयले आफ्नो जनशक्ति खटाउने तयारी गरेको छ। विकट कालापानी क्षेत्रमा हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरीको टोली खटाउने तयारी गरेको सशस्त्र प्रहरी स्रोतले जानकारी दियो। कालापानी क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपी राख्ने तयारी पहिलादेखि नै थियो, तर अहिले सीमा विवाद देखिएपछि तत्कालै फौज पठाउन लागेको हो। यसको गृह कार्य भइरहेको छ, सशस्त्र स्रोतले भन्यो। सशस्त्र प्रहरी बल 50 नम्बर गुल्म दार्चुलाका डीएसपी डम्बरबहादुर विष्टले पनि कालापानी क्षेत्रको ब्यासको छाङरुङ सशस्त्रको टोली पठाउने तयारी अवस्थामा रहनु भन्दै निर्देशन आएको जानकारी दिए। हामीलाई मौखिक निर्देशन आइसकेको छ, 1-2 दिनमै जाने हिसाबले तयारी गर्नु भन्ने आदेश आएको छ। लिखित निर्देशन आएपछि यहाँबाट टोली जान्छ, डीएसपी विष्टले भने। स्रोतका अनुसार आउँदो बुधबार छाङरुङमा सशस्त्र प्रहरी पठाउने तयारी छ। निर्देशन अनुसार नै फौज पठाउने तयारी गरिएको उनले जानकारी दिए। प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको फौज छाङरुङ पठाउने तयारी गरिएको छ। यसका लागि 6 महिनासम्म पुग्ने राशनको समेत व्यवस्था छ। 50 नम्बर गुल्मा दार्चुलाले गरिएको जनाएको छ। छाङरुङ जाने बाटोमा सुविधा छैन, त्यसका लागि सशस्त्रले नेपाली सेनाको हेलिकप्टर मार्फत जाने तयारी अगाडि बढाएको छ। हेलिकप्टर मार्फत नै हात हतियार, गोली कट्टा, बन्दोबस्तीका सामान, 6 महिनासम्मका लागि राशन, साधारण मेडिकल सामग्रीका साथ सशस्त्रको टोली पठाउन लागि हो। छाङरुङमा बीओपी राख्ने निर्णय भने गत मङ्सिरमै भएको थियो। पहिले नै राख्ने तयारी भइरहे पनि लकडाउनका कारण समस्या भएको थियो। तर भारतले केही दिन अघि मात्रै कालापानी लिपुलेख हुँदै चीन जोड्ने सडक बनाएपछि तत्कालै छाङरुङमा बीओपी पठाउन लागेको हो। छाङरुङमा बीओपी राख्नका लागि चाहिने सम्पूर्ण तयारी पनि पूरा गरिसकेको सशस्त्र प्रहरीले जनाएको छ। छाङरुङमा बीओपी राख्न स्थानीयले जमिन समेत उपलब्ध गराइसकेका छन्। छाङरुङमा बीओपी राख्ने तयारी भएपछि गत चैतको पहिलो साता 50 नम्बर गुल्म दार्चुलाबाट निरीक्षण समेत गरिएको डीएसपी विष्टले जानकारी दिए।